हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ, यो हो रामतुलसीको प्राङ्गण नजिकै रहेको यो प्रतीक्षालयदेखि ठाडो बाटो हुँदै आज म घर जाँदैछु। तपाईहरुलाई यो ठाडो बाटो जाँदै गर्दा कुनै कुनै ठाउँबाट देखिने दृश्यहरू, भेटिने ठाउँहरू देखाउने छु, देख्न सक्नुहुन्छ। फाइनली म यहाँ माथि घुम्तीनिर आइसकेको छु। यहाँबाट देख्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू देखिएको छ। रामपुर बेजाड बजारको भ्यू यस्तो राम्रो देखिएको छ। 2 मिनट पनि लाग्दैन, हिँडेर आउनुभयो भने 5 मिनटमा आउनुहुन्छ यहाँनिर। हेलो गाइस, आज भने म फेरि गाउँ जान आउँदै गर्दाखेरि बिच बाटोबाट तपाईहरुलाई रेउती पोखराको गाउँ देखाउँदैछु। एकदमै राम्रो छ रेउती पोखराको गाउँ, देख्न सक्नुहुन्छ। अनि यसरी रेउती पोखराको स्कुल पनि देख्न सक्नुहुन्छ है। यसरी यहाँनिरबाट यसरी देख्न सक्नुहुन्छ। यो हो रेउती पोखराको गाउँ अनि यो रेउती पोखराको स्कुल देख्न सक्नुहुन्छ। उता उता यतातिर पनि गाउँ छ अनि यता रेउती पोखरा देख्न सक्नुहुन्छ। अनि यता देउरालीतिरको बस्ती पनि देख्न सक्नुहुन्छ। आजभोलि त सबै मान्छेहरू बसाइ सरेर यता तलतिर फाटातिर झरिसक्नुभयो, त्यही भएर गाउँतिर एउटा दुईटा मात्रै घरहरू छन्। म भने आज यसरी गाउँ आउँदै गर्दाखेरि बिच बाटोबाट भिडियो लिँदैछु अलिअलि गरेर। तपाईहरुले देख्न सक्नुहुन्छ, एकदमै डर लागेको छ मलाई चाहिँ यो बाटो। एक्लै छु आज अनि त्यसैले एकदमै डर लागेको छ। अब यो दिउँसोको 11-12 बज्न लागेको टाइम छ, त्यही भएर एकदमै डर लागेको थियो। अब भने म यहाँ आइसकेको छु, मलाई डर लाग्दैन। मैले तपाईहरुलाई देखाउँदैछु, हेर्नु होला तलतिरको यहाँदेखि देखिने भ्यूहरू यस्तो राम्रो छ। यो डाँडा देख्न सक्नुहुन्छ, यो गिजिन डाँडा। अनि यता तलतिर देख्न सक्नुहुन्छ, यो हो यो माथिल्लो रोडको बाटो, यो बेलडाँडा हुँदै रामपुर झर्ने बाटो यो। अनि यता माथितिर देख्न सक्नुहुन्छ यो छत्तिन डाँडा, छत्तिन डाँडाको गाउँ पनि देख्न सक्नुहुन्छ है गाइज। ल हेर्नु, यस्तो राम्रो छ। छत्तिन डाँडा कहाँ हो भनेर चिन्नु भएको छैन भने यो हो है, हाम्रो घर जाने बाटोदेखि देखिन्छ। यो बाटो झर्न पनि मिल्छ। यस्तो रमाइलो छ यहाँको गाउँ, यस्तो सम्म परेको ठाउँ छ, अलिकति उकालो चढेर देख्न सक्नुहुन्छ। अनि यहीँबाट नजिकै यत्रो ठुलो घनाघोर वन जङ्गल देख्न सक्नुहुन्छ। यो यति ठुलो जङ्गल छ, बाक्लो एकदमै। अनि यता यहीँबाट तलतिरको यो रामपुर सेरोफेरो पनि देखिँदो रहेछ यतातिरबाट आधा आधी देख्न सक्नुहुन्छ। अनि यता म यसरी यो बाटो हुँदै आएँ। यो बर्को बुट्टा हो। यहाँ चौतारी राम्रो थियो, अहिले यहाँनिरको के भएछ, यो बुट्टा सुकेर नि लागपुरी सुकेर काट्नु भएछ। देख्न सक्नुहुन्छ यो एकदमै ठुलो जङ्गल छ कि यतातिर, एकदमै डर लाग्छ, एकदमै बाघ आउँछ, एक्लै हिँड्न एकदम डर लाग्दो छ के, त्यही भएर म डराएको। तपाईँहरू एक्लै नहिँड्नु होला यो बाटो, एकदमै डर लाग्दो छ। मान्छेभन्दा पनि बाघ चितुवाको डर छ क्या, त्यही भएर एक्लै नहिँड्नु भनेको। अब पनि म माथि पुगेपछि देखाउनेछु तपाईँहरूलाई। ल है गाइस, म यता बाटोतिरबाट यसरी घर आउँदैछु अब भने। ल है गाइज, म यसरी घर आउँदैछु। बिचरा बाजे बाहिर एक्लै बस्नु भएको छ। अरू बेला भने बजै हुँदा बजैसँगै सिरानी जोडेर बस्ने मान्छे आज एक्लै निराश हुँदै बस्नुभयो बिचरा। घरमा कोही पनि हुनुहुन्न रहेछ। नमस्ते भनेको हात शिरमा लैजानु भएको छ। यसरी एक्लै देख्दा एकदमै नरमाइलो लाग्यो। अनि बुवाहरू खै भनेको थाहा छैन रे, कता गए थाहा छैन भन्नुभयो। राम्रोसँग कान सुन्नुहुन्न, 82 वर्षको हुनुभयो। बजै बितेपछि झन् बाजे एकोहोरो हुनुभएको छ। मोबाइल हेर्ने के अरे, मोबाइल के गर्नु, मोबाइल हेर्ने हो, मोबाइल लगाइदिने मान्छे नभएपछि यस्तै। सन्चै हुनुहुन्छ बाजे? बाहरू खै त? बा बा ठुल्बा खै त? ठुल्बा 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 खै त? ठुल्बा खै त? खाना खानुभयो? खाना खानुभयो? हजुरले खानुभयो? यता बा खै त हाम्रो बा? यसरी घरमा कोही पनि हुनुहुन्न, बाजे मात्रै एक्लै। बाबाहरू खै कता जानुभयो भन्दै हुनुहुन्छ बाजे। सन्चो लाग्यो हजुरलाई? के हुन्न? स्या स्या हुन छोड्यो त? दम बढ्न अलिक सन्चो भयो?
दम बढ्छ, जेठ पर्छ त पिठे दुख्छ रातभरि, बिहान पख झन् उठ्नै सकिँदैन। कार्यक्रम त जाऊ नगर है भनेर कराउँछु। के जाऊ यो पर भनेर मेरो बहिनी त के आउनु पर्यो भन्छु। कराएर जाऊ जाऊ हुन्छ।
अन्त दबाई खाइरहनु भएको? दबाई।
दबाई खानुभयो, दबाई?
दबाई हुन भेट्दैन। त्यो दबाई ल्याएर खाने हो। त्यही अरू भेट्दैन। मात्रै हो, सक्दैन। छ दबाई। हडतालमा दिन्छन्, ल्याएर भेट्दैन। त्यो पछि पछि त्यो पुरो भएर आफैले अलिअलि हट्छ, त्यहाँबाट फेरि उठ्छ उतिखेर।
अँ त, राइल बाबाहरू आउनु भएको छैन? बाबाहरू तलबाट।
को?
राइल बाबा।
आएको छैन।
उता मधेसतिरको आउने फेरि?
आएको छैन। कतैबाट पनि आएको छैन। आयो भने त्यही हो, नआयो भने त्यही हो। त्यही भेट हो।
त। यसो डुल्नु, यसो डुल्नु।
बाहिर डुलेर यहाँ डुलेर बसेर सुत्ने हो।
खाना निकालिदिउँ मैले? खाना निकालिदिउँ? चिया तताइदिउँ?
खाने।
निकालिदिउँ?
अलि यता, यति।
यसरी गाइज। बाजेले खाना खाने रहेछ यस बेलासम्म, त्यसैले म खाना खान दिन लाग्दैछु। हस्। हस्, हुन्छ। थोरै दिन्छु। यसरी देख्न सक्नुहुन्छ, हाम्रो बाजेले कटौरामा खाना खाँदै हुनुहुन्छ, चिया। उतातिर हेर्नु न, बिरालोले खाना मागेर हैरान छ, के खाना भनेर होला। ल है गाइज, खाने भए आउनु।
हाम्रो घरमै बनाएको पाकाएको केरा देख्न सक्नुहुन्छ। गाउँमै यस्तो केराहरू छ। हेर्नु है, ए ओ नाइस। ए यस्तो भुइँकटर पनि देख्न सक्नुहुन्छ। हाम्रो घरमा यस्तो राम्रो राम्रो चिजहरू छन्। हेर्नु ए केरा पकाउँदै यसरी पाकिसकेको छ। यता पनि ए यसरी कुचो बेच्न पनि राख्नु भएको छ। मकै ओ यस्तो राम्रो छ। पहिले पहिलेको भाँडाहरू पनि छ है, हेर्नु। यो माना, देख्न सक्नुहुन्छ। यो पाँच मुठी हो। यो पाँच मुठीको भाँडा देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यो एक मानावाला गिलास। यहाँ आउन स्याउ। यसरी हाम्रो घरमा चाहिँ हेर्नु है गाइस, अझै पनि सिमेन्टोमा वाक्स्याको मासु देख्न सक्नुहुन्छ। बिरालोले खान्छ भनेर यसरी बाजेले भने बाबा कतिखेर आउने हुन्छ र?
बोल्नु मिल्दैन, खान जाँदैन।
यहाँनिर भने बाजेले खानासाना खाएर बाहिर निस्किनु बुवाहरू पनि आउनुभयो।
स्कुल गएको बाबु त्यही।
अनि उता भीम बाजे पनि आउँदै हुनुहुन्छ। अनि गैलुकतिरको बुवा पनि आउनुभएको रहेछ सँगै। अनि बाजे बाहिर निस्केर खुसी हुँदै कुरा गर्दै हुनुहुन्छ बसेर।
मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लागेर मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मसँग जोडिनुहोला। युट्युब च्यानलमा देबु भ्लग 5171 सर्च गरेर नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्टमा आफ्नो ठाउँको नाम लेख्न नभुल्नुहोला। यसरी नै माया गरिदिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशा राखेकी छु। तपाईँहरूको साथ सपोर्टले गर्दा भोलिको दिनमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने बाचाको सहित बिदा हुन चाहन्छु। धन्यवाद।